Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। आज हामी यो बारा जिल्लामा आइपुगेका छौँ। गत आइतबार साँझ हावाहुरीका कारणले यहाँको धेरैजसो घरहरू भत्किएका छन्, उडाएका छन्। 28 जना भन्दा बढीको मृत्यु भइसकेको छ र सँगसँगै सयौँ घाइते भएका छन्। यति बेला विभिन्न सङ्घ संस्था, स्थानीय सरकार सबैले राहतको कामलाई प्राथमिकता दिइरहनु भएको छ। भोगेकालाई थाहा हुन्छ विपदको पीडा कस्तो हुन्छ। साँझमा बेतोडले आएको हुरीले सबै लग्यो। अभिभावक अस्पतालमा छन्, बालबालिका एक्लै पालमुनि। अभिभावक गुमाएका बालबालिकाको पीडा त झन् कहालीलाग्दो छ। लामखुट्टेले सताएको छ, तर झुल छैन, लगाउने कपडा छैन, ओत लाग्ने ठाउँ छैन। वरिपरि भग्नावशेषका बीच बालबालिका कहालिएका छन्। हेर्न आउनेहरूको लामै लर्को छ, तर बालबालिकाका लागि नै भनेर राहत ल्याउने कोही पनि छैन। बालबालिकाका लागि नै काम गर्छु भन्नेहरू त्यहाँ पुगेका छैनन्। तिनै बोल्न नसक्ने त्रसित बालबालिकाका आवाज हामीले लिएर आएका छौँ। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 61औं अङ्क आँधीग्रस्त क्षेत्रबाट। चैत्र 17 गते आइतबार झमक्क साँझ परेको थियो। खाना खाने तयारीमा सबैजसो घरभित्र नै थिए। सिमसिम पानी परेको थियो। एक्कासी हुरी चल्यो अनि त्यही हुरीले बारा जिल्लाका 28 जनाको मृत्यु भएको खबर सार्वजनिक भयो। त्यसमध्ये 6 जना बालबालिका थिए। यसपछि बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमका निर्माता शिव अधिकारी, सहायक निर्माता कृष्ण उप्रेती, जनसम्पर्क प्रमुख प्रसन्न ढुङ्गाना, क्यामेरा पर्सन हर्क घलान र सन्तोष चन्द आँधीग्रस्त क्षेत्रतर्फ लाग्यौँ। दिउँसो निकै भिडभाड थियो। राहत लिएर आउने भन्दा बढी दर्शक थिए। हामी बारा जिल्लाको आँधीग्रस्त क्षेत्रमा राति मात्र जाने निधो गऱ्यौँ। हामी यति राति पनि किन जाँदैछौँ भने नि ब्रिजमोहनजी, त्यहाँ अहिले अब दिउँसो त सबै पुग्छन् होइन?
दिउँसो त सबै पुग्छ।
रातिको अवस्था कस्तो छ भन्ने हो।
राति सुनसान थियो। खास पीडितहरूको पीडा यति बेला देखिन्थ्यो। यी नाबालकको आङ छोप्ने कपडा थिएन। सानो च्यादरले पुरै शरीर ढाकिएको थियो। केही टेन्टहरू देखिए, तर त्यहाँभित्र सुत्न पुग्ने स्थान नभएरै यस्ता थुप्रै समूह राति 10 बजेतिर निकै परको गाउँमा सुत्न जान लागेका देखिए। उपचार गराएर आजै फर्किएका केही बालबालिका समेत भेटिए। यो भग्नावशेषभित्रै पुरिएकी 2 वर्षे बालिकाका यी मामा भेटिए।
दर्शकवृन्द, यो त्यही ठाउँ हो जहाँ 2 वर्षीय बालिकाको आँधीका कारणले मृत्यु भएको थियो। आज हामी यही घर अगाडि छौँ र उहाँकै भान्जी होइन त, उहाँकै मामा तपाईँ होइन? के नाम तपाईँको?
मोहम्मद रहमत अली। घरमा आयो, खानासाना खाइरहेको थियो भने एकैचोटि जोडले हुरी बतास आयो अनि सबै घर सर सबै भत्काइदियो।
कस्तो जोडले भने धेरै जोडले आयो?
धेरै जोडले आएको थियो है।
अलि पल्लो टोलमा बिना ओढ्ने सुतिरहेका दुईजना बालक र एउटी बालिका खाना खान लागिरहेको दृश्य देखियो। सुतेका बालकहरूलाई वरिपरि लामखुट्टेले घेरिरहेका थिए। बेलुकी मेसबाट थापेर ल्याएको केही चिसो भात र तरकारी मुछेर जसोतसो खाँदै थिइन् यी बालिका। यति बेलै सुतिरहेका बालक उठे र उनी पनि खान थाले। यी तिनैजना बालबालिकाका अभिभावक अस्पतालमा छन्। यो टोलमा पनि बालिकाले ज्यान गुमाएकी रहेछिन्। हुरिएका बेला खाटमुनि लुक्न खोज्दा घरले पुरिएर उनको मृत्यु भएको रहेछ।
हमनी ओहिमे चौकी पत्थल गिरे हेते हेते न तो चौकी के नीचे घुसनी सन बाँचेला, तो चौकिया के नीचे घुसनी सन तो ऊपर से देवाल टाली उली सब गिर गल, तो चौकिया के एगो गोरवा टूट गल तो ओकनी बेसी चपा गेल सन। हमरा और के ना टूटल रहे न तो हम ना चपा रहनी, खाली एने के चपा रहनी, ओकनी चपा गेल सन तो हो गल।
मृतक बालबालिकाका अभिभावकको पीडा एकातिर छ। घाइते बालबालिकाले शारीरिक चोटको उपचार त पाए, तर मानसिक चोट जिउँदैछ। हुरी आएपछि बेपत्ता भएका यी बालक 3 दिनपछि भेटिए। उनी हुरीको त्रासले गाउँ नै छोडेर भागेका रहेछन्। अझै पनि उनमा त्रास जिउँदैछ। अनि अहिले त्यो घटना सम्झना आउँछ दिमागमा?
हाँ।
कस्तो हुन्छ अहिले?
त्यो अर्कै गाउँमा बस्दा डर यस्तो भयो भने, यस्तो डर लाग्यो भने अर्कै गाउँमा गएर 2 दिनपछि त्यहाँ रामपुर गाउँमा, कलैयादेखि अलिकति पूर्वतिर एउटा गाउँ छ रामपुर, त्यहाँदेखि 2 दिन गएर बसेर आज फर्केर आएको।
आज आइल बा।
उहाँ किन त्यसरी जानुभयो तपाईँ?
जाए डर लाग्यो।
धेरै धेरै डर आयो।
डर लागेर भागेको? धेरै डर लागेर अनि तपाईँ जानुभयो एक्लै?
धेरै। हाँ।
वयस्क र बालबालिकालाई एकै नजरले हेरिँदा धेरै समस्या देखिएको पायौँ। एकै खालको खाना, यौन दुर्व्यवहार र हिंसा हुन सक्ने असुरक्षित बास, बालमैत्री व्यवहारको अभाव, थप त्रास दिलाउने खालको मानिसको भिड, खानेपानी, शौचालयको अभाव, लत्ता कपडाको अभाव त देख्यौँ नै, यो सँगै अझै बालबालिकामा डर देख्यौँ। यी अनेक दृश्य देखेपछि हामीले निधो गऱ्यौँ, भोलि मेयर र बालबालिका बीच छलफल आवश्यक छ। यो भोलिको तयारी गरौँ। बालबालिकासँग मेयर, बालबालिकाका अपेक्षाहरू त्यहाँ आउन् होइन, र मेयरले सम्बोधन गरून्, हाम्रो पनि चाहना त्यही छ। यो अवस्थालाई अलि सहज बनाइदिउन् मेयरले, स्थानीय सरकार भएको महसुस गराइदिउन् भन्ने हाम्रो पनि चाहना हो। भोलिको तयारीमा लागौँ त होइन? आउनुहोस्, बालबालिका र मेयर बीचको त्यही सवाल जवाफतर्फ लागौँ। आउनुहोस्, कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवज्यूलाई स्वागत गर्नु। स्वागत छ मेयरज्यू।
ल, धन्यवाद।
आजको यो छलफलमा हामीसँग बारा जिल्लाको यो दलित बस्तीमा छौँ हामी, वडा नम्बर 18मा छौँ, मनगढवामा छौँ र यहाँ थुप्रै 100भन्दा बढी बालबालिका र वरिपरि अभिभावकज्यूहरू हुनुहुन्छ, सयौँको सङ्ख्यामा यहाँ उपस्थिति छ। आजको यो बालबालिकासँग मेयर यो विषम परिस्थितिमा हामी छायाङ्कन गर्न गइरहेका छौँ। मेयरज्यू, तपाईँबाटै सुरु गरेँ आजको छलफल। यो कलैया उपमहानगरपालिकामा पनि गएको आइतबारको हावाहुरीबाट धेरै ठुलो नोक्सान भएको छ। यो नोक्सानको यकिन तथ्याङ्क छ मेयरज्यू तपाईँसँग?
कलैया उपमहानगरपालिका मनहरवा यो भरवलिया गाउँ र यो अरू टोलको मिलेर 225 घरधुरी यो आँधी हुरीमा क्षति भएको छ र ज्यानको पनि दुईजनाको यसमा मृत्यु भएको छ त्यो हुरी बतासमा यो टोलमा। र अरू हामी त्यो हुरी बतास बितेको 2-3 घन्टापछि हामीहरू यहाँ आएर राहत सामग्री जसरी कि भुजा, चिउरा, भुजिया, बिस्कुट त्यही रातमा हामीहरूले वितरण गरायौँ।
यहाँको बालबालिकाको अवस्था चाहिँ के छ मेयरज्यू?
अब बालबालिकाको यो जुन आँधी हुरीले यो बालबालिकाले यो डराएका छन् धेरैजसो बालबालिकाले। अहिलेको परिस्थितिमा हामीहरूले यो खानाको र अलि बस्नको र यिनीहरूको बालबालिकाहरूलाई खानाको हामीहरूले व्यवस्था गरेको छौँ। जुन खाना बनेको छ यिनीहरू बालबालिकाले खाएका छन्, तर यिनीहरूलाई अब व्यवस्थित गर्ने
भनेको एउटै खाना छ, बालबालिका र वयस्कहरूलाई फरक त छैन नि, एउटै हो।
एउटै हो अहिले। तर त्यसमा हामीहरू बिस्कुट च्याउच्याउ यो पनि अलिक व्यवस्था गरेको छौँ र अरू पनि गरेका थियौँ। र यसमा अहिले के छ कि अरू व्यवस्थित गर्नको लागि जसरी कि यो बालबालिकाहरूको लागि पनि कपडा लत्ताको पनि बिस्तारै हामीहरू यसको पनि व्यवस्थित गर्नेछौँ।
मेयर चाहिँ आज यहाँ हामी देख्न सक्छौँ, यहाँ अगाडि पनि हुनुहुन्छ एकजना सानो बहिनी, टाउकोमा यो भर्खर उपचार गरेर आउनु भएको छ, टाउकोमा ब्यान्डेज गर्नु भएको छ। अर्को एकजना बहिनी पनि देख्छौँ, टाउकोमा ब्यान्डेज गर्नुभएको छ। निकै अब यहाँ घाइतेहरू पनि छन् होइन, अङ्गभङ्ग भएका बालबालिकाहरू पनि छन्। यस्ता बालबालिकालाई विशेष तपाईँको नगरपालिकाले के गर्दैछ?
हामीहरूले प्राथमिक उपचार औषधि राखेको छौँ र यो बालबालिकाको लागि पनि यो जुन किसिमको औषधि हो त्यो प्राथमिक उपचार र जुन दैनिक औषधि छ त्यो चलाएका छौँ हामीहरूले।
ठिक छ, यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, मेयरज्यूलाई केही सोध्न चाहनुहुन्छ?
हमनी के पढ़ाई जौन होताटे उ मने बहुत समस्या बा। इ बॉल बत्ती नइखे, दिया से केतना पढ़ल जाई। स्कूल में बा त बॉल बत्ती के चलते हमनी जौन सोचले रहनी सन ओकर भी हमनी के पूरा नइखे हो सकत। हमनी आगे भी जौन सोचले रहनी सन कि पढ़ लिख के आगे का करम सन, उ भी नइखे हो सकत हमनी से। इ हमनी के पढ़ाई होई तब न हमनी के काम पूरा होई जाके।
उहाँको विषयमा मेयरज्यू के भन्नुहुन्छ?
यो बालबालिकाको लागि पनि हामी यसको व्यवस्था गर्नेछौँ।
हमनी के कहे के चाहतनी सन जे हमनी के महीनवारी आ सकता। ऐसन स्थिति में सब कपड़ा लाता सब एती उधिया गल बा। हमनी के कैसनो कपड़ा दे दी, कैसनो कपड़ा धरल जाई, हमनी के रोग लाग जाई। हमनी के ऐसन स्थिति में अपने मेयर जी अपने कथी करे के चाहतनी, उ सब हमनी के अपने बता सकतनी।
मेयरज्यू, यो बालिकाको यो संवेदनशील अवस्थाबारे तपाईँलाई जानकारी थियो?
यो जुन किसिमको समस्या छ नि यसलाई हामी व्यवस्थित गर्दैछौँ। जसरी कि हाम्रो सानो मनगढवा भन्ने ठाउँमा हिजो यो सबै थोक व्यवस्था गरायौँ।
राहत जसरी वितरण भइराखेको छ त्यो बालिका मैत्री पनि रहेनछ नि त होइन?
हो हो
अहिलेसम्म चाहिँ बालबालिका मैत्री रहन्छ भन्ने त अनुभूति भयो होइन मेयरज्यू?
हो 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 हो
भनेको भोलि या पर्सिसम्म त्यो व्यवस्था हुन्छ।
हुन्छ। अरू यो व्यवस्थामा लागेको छु र गरेको पनि छु।
हस् हस् हस्, धन्यवाद मेयरज्यूलाई। विद्यालय सुरु हुँदैछ, बालबालिकाहरू यो खालको त्रासमा हुनुहुन्छ नि होइन? पहिला विद्यालय पठाउनुपर्छ कि उहाँहरूलाई चाहिँ यो मनोसामाजिक एक खालको काउन्सेलिङ दिनुपर्छ भन्ने लाग्छ?
यो त्रासदेखि माथि उठाउनु पर्यो। अब यसको लागि कुनै खेल होस् या कुनै कार्यक्रम गरेर होस्, यो बालबालिकाको दिमाग डाइभर्ट होस् कि यो जुन हुदी बरास थियो आएको थियो गयो, त्यसमा अब केही छैन, हामीहरूलाई त्यसले अब प्रभाव पार्दैन। यो कुनै घटना थियो आयो र गयो,
त्यसलाई सहज रूपमा लिनुहुन्छ, त्यसपछि त्यो अवस्था बन्छ।
हो त्यसपछि सहज त्यो हो।
मेरो भाइ बहिनीहरू, तपाईँहरूलाई जुन मनमा पीडा हुन्छ नि होइन, डर छ अझै पनि? कस्तो खालको डर छ सुनाइदिनुहोस् न एकचोटि मेयरज्यूलाई।
डर यस्तो छ सर, आएपछि यस्तो नोक्सान गर्छ, फेरि आउँछ भने धेरै नोक्सान भइहाल्छ। तर प्रब्लम यो छ सर कि अहिले हामीलाई कुनै किसिमको सुविधा त पाइरहेको छैन। बस्नको लागि सरले भन्नुभयो कि त्यो राहतको सामग्री आइरहेछ, तर त्यो क्याम्प अहिलेसम्म हामीलाई पाएको छैन। एउटा कपडा लगाएर मान्छेहरू त्यो धुवा यो फोहोर धेरै भइसकेको छ वातावरण, अनि त्यसको कारण त्यो छाला पनि चिलाउँछ, अनि चिलाउँदाखेरि घाउ भइहाल्छ। यस्तो यस्तो त समस्या छ सर।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अब यो उहाँले भने जस्तो त्यो व्यवस्था एउटै कपडा लाएर बस्नुपर्ने अवस्था छ, त्यसले भोलि रोग निम्त्याउन सक्ने अवस्था छ, त्यो प्रति पनि भोलि फेरि एउटा एक खालको महामारी निम्त्यो भने त्यसले अर्को खालको समस्या निम्त्याउँछ नि मेयरज्यू होइन?
होइन, अब के छ भने कि प्राथमिक किसिमको पहिला नै मैले भने कि व्यवस्था अहिले भइरहेको छ। जसरी कि यो सरसफाइको लागि म कलैया उपमहानगरपालिकाबाट स्विपर खटाएर यो सरसफाइ गराएको छु र आज म यो व्यवस्था गरेको छु। जुन मच्छर बढेको छ त्यो पुरैमा आज रात साँझमा औषधि छिट्नको लागि पनि व्यवस्था गरेको छु।
त्यो अनि झुल दिने व्यवस्था भयो भने अझ सजिलो हुन्थ्यो होला नि, औषधि छिटेर पनि त लामखुट्टे त आइहाल्ला मेयरज्यू।
अब झुल त्यो पनि आउँछ, जो त्यही आजै आउनुपर्ने हो बेलुकासम्म भनेर आएको छु।
कहिलेसम्म आउँछ झुल? कहिले पनि आउँछ?
अब आउनु पर्ने हो।
भने भोलि हामी यो गाउँमा आयौँ भने झुल देख्न पाउँछौँ?
पाउनुहुन्छ। त्यसमा
हस्। अनि यो कपडा लत्ता कपडाको विषयमा केही अब व्यवस्थापन भइराखेको छ कि छैन कि?
लत्ता कपडाको त्यो पनि व्यवस्था भइराखेको छ। मैले भने नि त्यो सबै थोक भोलि नत्र पर्सिसम्म गरिदिन्छु त्यो सबै थोक।
यो तपाईँहरूको सबै बस्तीमा लामखुट्टे नआउने खालको स्प्रे गर्ने व्यवस्था गर्दै हुनुहुन्छ रे र भोलि र पर्सिमा झुल सबै घरमा झुलको व्यवस्था र लत्ता कपडादेखि सबै व्यवस्था हुन्छ भनेर मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिउँ।
हाम्रो टोइलेटको पनि प्रब्लम छ, दिसा पिसाब गर्नको लागि बाहर जानुपर्छ।
अनि अघि उहाँले पनि भन्नु पनि एकदम डर त्रास चाहिँ हुन्छ अहिले पनि भन्नुभएको छ नि, तपाईँहरूलाई पनि त्यस्तो छ?
छ।
कस्तो छ बताइदिनुहोस् न मेयरज्यूलाई।
कस्तो छ कि अघि फेरि त्यस्तो विनाशकारी हावा आउँछ भने हामीले अरू क्षति गर्छ हामीलाई। अहिले जति मान्छे मर्छ त्यसभन्दा बढी अब मर्छ, यस्तो डर छ।
त्यस्तो डर छ तपाईँलाई, तर अब नआउन पनि त सक्छ नि होइन?
नआउन पनि सक्छ तर डर छ, फेरि आउन सक्छ, यो पनि त छ।
जुन यो रेडिमेड शौचालय आउँछ त्यो व्यवस्था गरेको छु। 2-4 दिनमा त्यो सबै व्यवस्थित हुन्छ। शौचालयको पनि व्यवस्था गरेको छु। बत्तीको व्यवस्था यसको लागि पनि म व्यवस्थामा लागेको छु। यो पनि मलाई लाग्छ कि 3-4 दिनमा वैकल्पिक ऊर्जाले सोलर सबै घरमा को व्यवस्था हुन्छ।
ए सबै घरमा सोलरको व्यवस्था गर्दै हुनुहुन्छ।
हो
तपाईँलाई कस्तो छ अहिले?
ठीक बा। अब छूटा ताटे।
त्यो उपचार गर्नलाई तपाईँले पैसा तिर्नुभयो कि परेन?
ना परेन।
कसैले पनि पैसा तिर्नु पर्दैन यो उपचारको मेयरज्यू?
हो, तर पर्दैन। हाम्रो कलैया हस्पिटलमा जहाँबाट पनि आएको थियो, यो होइन कि हाम्रो कलैया उपमहानगरपालिकाको, हाम्रो त जिल्ला हस्पिटल हो, त्यहाँ पनि उपचार गर्दाखेरि कसैले पैसा तिराएको छैन।
पर्दैन।
त्यहाँ खानाको पनि मैले व्यवस्था गरेको, कलैया हस्पिटलमा पनि व्यवस्था गरेको।
तपाईँको यो टाउकोमा चोट देखिरहेको छु होइन, यो कसरी भयो बताइदिनुहोस् न अलिकति।
त्यो दवा लडिसक्यो होइन, अनि सबै टाउकोमा लाग्यो, अनि तल म त्यही चपिसकेको थियो।
टाउकोमा कहाँ लगेर यो चाहिँ पट्टी बाँध्नुभयो त?
सबै त्यो मेडिकलमा लगेर पट्टी बाँध्नु भयो।
अहिले पनि त तपाईँलाई डर लाग्छ त्यस्तो?
डर लाग्छ नि, फेरि आउँछ भने के गर्ने नि, यहाँ बधाई डरै लाग्छ।
कपडाहरू अरू कुराहरू चाहिँ छ कि पुरियो सबै?
सबै कुरिसक्यो, केही छैन।
तपाईँको अरू को को चाहिँ घाइते हुनुहुन्छ भनिदिनुहोस् त।
मेरो मम्मी अनि एउटा मेरो सानो बहिनी घाइते हुनुहुन्छ।
पैसा तिर्नु परेको परेन यो उपचार गर्दा?
र सबै पहिला गएको थियो होइन, अनि सबै पहिला पैसा लागिरहेको थियो। कति एकजना मम्मीलाई 1400 रुपियाँ लाग्यो, सानो बहिनीलाई 4500 रुपियाँ लागिसकेको छ।
यो सबै तपाईँहरूले पैसा तिरेर उपचार गर्नुभयो हो? इमर्जेन्सीमा यो इन्ट्री गरेर टिकट काटे बापत 75 रुपियाँ तिर्नु भएको रहेछ होइन? उहाँले 1620 रुपियाँ डिजिटल एक्सरे, यो औषधिको 1463 रुपियाँ यो टिए फार्मेसीलाई तिर्नु भएको रहेछ होइन? दर्शकवृन्द, एकातिर यो आँधीबाट पीडित हुनुभएको छ, घर भत्किएको छ, पुरिएको अवस्थामा अस्पताल पुग्नु भएको छ। यति सानो भाइ, 8 वर्षको बहिनी, 14 वर्षको उहाँ भाइ, सँगसँगै उहाँको आमा पनि अस्पतालमा भर्ना हुनुभयो, तर अस्पतालले पैसा नलिकन उपचार गराएन। यो खालको अवस्था किन हो? सरकारले यदि निःशुल्क उपचार गरेको हो भने यति धेरै बिल हामी यहाँ देख्न सक्छौँ। यो बिल उहाँहरूकै उपचारका लागि हो। उहाँहरूको घरमा न बस्ने व्यवस्था छ, टेन्ट धरी छैन। यो खालको अवस्थालाई चाँडो सरकारले सम्बोधन गरोस् र सम्बन्धित निकायको चासो चाँडोभन्दा चाँडो पुगोस्। विशेष गरी यस्ता साना बालबालिकाहरूप्रति सरकारको ध्यान अझ गम्भीर रूपमा जानु जरुरी छ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
आयो 407 बुढो 407, आयो 400।
407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
पानी के व्यवस्था नइखे होत। पानी गिरे के एक नाला चाहिए, पानी गिरे के नाला चाहिए। आई गढ़ाई में जाता, गढ़ाई तो भर जाता, तो दोसर ठाई जाता तो लोग गारी देता।
मैले 3वटा चापाकल बनवाएको छु र अरू मैले आफ्नो वार्ड अध्यक्षलाई समन्वय गरेको छु कि कतिवटा चापाकल चाहियो, त्यो म छिटो नै अनुगमन गराएर कुन कुन ठाउँमा नयाँ गाड्ने चापाकल हो त्यो गराउनेछु।
विशेष गरी मेयरज्यू, यो तराईका जिल्लामा तथ्याङ्कले पनि देखाएको छ होइन, यो बलात्कारका घटनाहरू चाहिँ निकै बढ्दो क्रममा छन् होइन, र अझ यस्तो अवस्थामा यो असुरक्षित बसाइको बेलामा झन् त्यस्ता घटना हुन सक्छन् भन्नेतिर तपाईँहरूको ध्यान कतै गएको छ?
त्यो गएको छ र त्यो हामीहरूले यसो व्यवस्थापन, यो सुरक्षाको व्यवस्था पनि गराएको छौँ। जबसम्म अस्थायी बासोबास हुँदैन तबसम्म त्यो सतर्कता अपनाएर बस्नुपर्छ आफैमा पनि, र हामीले पनि यसलाई जनचेतना जस्तो गराएको पनि थियौँ पहिला र अब पनि गराउनेछौँ कि गराउँछु।
यो बिचमा पनि गराउनुहुन्छ? यो बालबालिका यो ओसार पसार हुने, बेचबिखन हुने अवस्था पनि त यसले निम्त्याउन सक्ला नि, त्यो जोखिम पनि छ, आकलन गरिएको छ अहिले?
अहिलेसम्म त्यस्तो आकलन गरिएको छैन, तर मलाई लाग्दैन कि हाम्रो यो कलैया उपमहानगरपालिकामा त्यस्तो परिस्थिति आउँछ।
तर सजगता चाहियो नि,
सजगता चाहियो, त्यसको लागि म जनचेतना गराउँछु कि यो किसिमले बस्नु पर्यो। बालबालिका।
मेयरज्यू, एउटै यो बालबालिकासँग मेयरमा म यहाँलाई अन्तिममा सोध्न चाहेँ, बालबालिका लक्ष्य जस्तो तपाईँहरूले जति पनि राहत सामग्री वितरण गर्नुहुन्छ, जति पनि कार्यक्रम गर्नुहुन्छ, बालबालिका र ज्येष्ठ नागरिकहरू चाहिँ जो बोल्न सक्दैनन्, जो माग्न सक्दैनन्, त्यहाँसम्म पुग्न सक्दैनन्, उनीहरू सधैँ पछाडि हुन्छन्। उनीहरूलाई अगाडि ल्याउने अवस्था तपाईँको नगरपालिकामा बन्छ भने ढुक्क हौँ।
बन्छ। के छ भने कि यो हाम्रो जुन टोल छ नि, यो त्यस्तै खाले छ, नबोल्ने खाले भएको हुनाले, तर हामीहरूले व्यवस्था गरेर यहाँसम्म पुर्याएको छौँ। त्यो बालबालिकालाई र ज्येष्ठ नागरिकलाई पनि त्यो पहुँचमा राख्छौँ सधैँभरि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यो समयका लागि छलफल गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कलैया उपमहानगरपालिका अन्तर्गतको यो वडा नम्बर 18 को दलित बस्तीमा यो आजको कार्यक्रम बालबालिकासँग मेयर छायाङ्कन गऱ्यौँ। धेरै पीडादायक अवस्था छ बालबालिकाको, जो आफै माग्न सक्दैनन्, आफै दौडिन सक्दैनन्, लिन सक्दैनन्, भिडमा छिर्न सक्दैनन्, उनीहरू सधैँ पछाडि पर्छन्। र जति पनि राहत सामग्रीहरू आएको हामीले देखेका छौँ, बालबालिका मैत्री, बालबालिकाका लागि लक्षित गर्दै त्यस्ता सामग्री आएको हामीले पाएका छैनौँ। धेरै समस्याहरू हामीले आज केही रिपोर्टका माध्यमबाट प्रस्तुत गऱ्यौँ, केही यहाँ बालबालिकाहरूका प्रतिनिधिमूलक आवाजहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। र यो आजको एपिसोड यति नै। हामी यो विपदग्रस्त क्षेत्रबाट सञ्चालित यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकाका नयाँ मुद्दा लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।